बनायौँ। त्यस बखतमा देशमा कुल राजस्व राष्ट्रिय आयको केवल 9% थियो। त्यो 9%मा पनि प्रत्यक्ष करतर्फ अत्यन्त नगण्य मात्रामा सेयर थियो। करिब 80-85% अप्रत्यक्ष करबाट आउँथ्यो। प्रत्यक्ष करबाट चाहिँ नि नगण्य मात्रामा, आयकरबाट जम्मा 10-11% आउँथ्यो, अरू अन्य करबाट आउँथ्यो। हामीले धेरै कर प्रणालीमा सुधार गऱ्यौँ। त्यसपछि नयाँ आर्थिक नीति, उदार अर्थनीति लिएपछि धेरै आर्थिक क्रियाकलापहरू वृद्धि गरे, कर तिर्ने व्यक्तिहरू धेरै भए, नयाँ आर्थिक सुधार, आर्थिक यो नयाँ करहरू, भ्याट लगायतका सुधारहरू गऱ्यौँ र खास गरेर चाहिँ राजस्वको लागि छुट्टै एउटा चाहिँ नि प्रशासन स्पेसलाइज्ड एजेन्सी, यो चाहिँ नि जस्तो राजस्व समूह भनेर छुट्टै गठन गऱ्यौँ। अनि IT प्रयोग गरेर, इन्फर्मेसन टेक्नोलोजी प्रयोग गरेर चुहावटलाई न्यूनीकरण गर्ने काम गऱ्यौँ, जसले गर्दाखेरि राजस्व कुल जिडिपीको राजस्व जिडिपी ट्याक्स जिडिपी रेसियो अहिले 24% पुगेको छ। 9% ट्याक्स जिडिपी रेसियोबाट अहिले 24% ट्याक्स जिडिपी रेसियो पुगेको छ। जिडिपीको 24% ट्याक्सबाट चाहिँ नि आन्तरिक राजस्व सङ्कलन हुन्छ। यो कसले गर्दाखेरि सम्भव भयो भने नेपाली काङ्ग्रेसको समयमा लिएका धेरै आर्थिक सुधारका कार्यक्रमहरूबाट चाहिँ सम्भव भयो। अब धेरै उदार अर्थनीति अपनाएपछि कर तिर्नेहरू धेरै भए। उदाहरणको लागि ब्याङ्किङ क्षेत्र त्यस बखतमा घाटामा थियो, सबै घाटामा सरकारले अर्को सिबी पासबाट चाहिँ नि ऋण ग्यारेन्टी गरेर बल्ल बल्ल दुई चारवटा ब्याङ्कहरू थिए टिकाएर बसेका थियो। एक रुपियाँ पनि ब्याङ्कबाट कर आउँदैन थियो। अहिले राज्यको ढुकुटीमा करिब 80 अरब जति रुपियाँ ब्याङ्कहरूले मात्रै तिर्छ। अहिले टेलिकम्युनिकेसनलाई उदार गराइसकेपछि अहिले कति 60-70 अरब वर्षमा टेलिकम्युनिकेसन कम्पनीहरूले मात्रै सरकारको ढुकुटीमा बुझाउँछ। त्यस्तै गरेर अरू जति पनि चाहिँ नि प्राइभेट कलेजहरू छन्, मेडिकल कलेज, इन्जिनियरिङ कलेज अथवा अरू चाहिँ उद्योग धन्दा व्यवसाय सबले तिरेपछि अहिले 732 अरब रुपियाँ गएको आर्थिक वर्षमा उठ्यो। सुरुमा हामीले सरकार बनाउँदाखेरि चाहिँ 48 सालमा जम्मा 12 अरबको राजस्व थियो। अहिले 12 अरबको राजस्वबाट 732 अरब त गएको चाहिँ वर्षमा उठ्यो। भनेपछि कुन स्थितिबाट हामी कुन स्थितिमा आएछौँ। र साथै अर्को पनि भनिदियो, अब स्वदेशी करको स्थिति त्यस बखतमा विदेशप्रतिको निर्भरता बढी थियो। कुल विकासको 2/3 खर्च वैदेशिक सहायताबाट आउँथ्यो र वैदेशिक सहायताबाट चाहिँ कुल बजेटमा हामीले पहिलोपल्ट बजेट बनाउँदाखेरि 34% कुल राजस्व, कुल बजेटको 34% हिस्सा वैदेशिक सहायताबाट चाहिँ नि चल्थ्यो। अहिले त्यो घटेर चाहिँ नि 12-15% भन्दा चाहिँ नि विदेशमा हाम्रो निर्भरता छैन। अरू सबै आन्तरिक स्रोतको परिचालनबाट भएको छ। अब एक थरी वामपन्थी साथीहरू के अरे स्वाधीन अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको कुरो गर्नुहुन्छ, तर राष्ट्रिय अर्थतन्त्र मजबुत बनाउनको लागि, विदेशप्रतिको निर्भरता घटाउनको लागि हामीले जति काम गर्यौँ त्यो कसैले पनि काम गरेको छैन। जुन कुरो हिजो चाहिँ कुल बजेटको चाहिँ 34% यो चाहिँ विदेशी सहायताबाट आउँथ्यो, त्यो घटेर अहिले 12-15% भन्दा कम्ती छ। कुल विकास खर्चको 2/3 हिस्सा विदेशको सहायताबाट आउँथ्यो, अहिले त्यो निर्भरता घटेर चाहिँ नि एकदमै कम चाहिँ नि 12-15% भन्दा चाहिँ नि बढी छैन। अब के अरे वैदेशिक सहायता अलिकति बढी भयो। त्यसले गर्दाखेरि चाहिँ नि यसबाट देखिन्छ आर्थिक स्थितिमा कत्रो सुधार आएको रहेछ भनेर। अब यस स्थितिमा अब यो सङ्घीय सरकार बन्यो। अहिले सङ्घीय सरकारको चर्चा यो जनआन्दोलनको सिलसिलामा सङ्घीय सरकारको चर्चा हुन थाल्यो। यो सङ्घीय सरकार भन्ने महँगो संरचना हो, महँगो सरकार हो। मुलुक गरिब मुलुक छ, हामी मुलुक साइज पनि सानो छ, जनसङ्ख्या पनि त्यति ठुलो छैन। संविधान निर्माण गर्ने क्रममा पनि मेरो यो आवाज सधैँ थियो, यो धान्न सक्ने खालको संहिता हुनुपर्छ, धान्न सक्ने खालको चाहिँ नि संविधान हुनुपर्छ। हाम्रो संविधान यति लिबरल भएको छ, मैले त्यस बखतमा भनेको पनि थिएँ, संविधानमा सबै कुरा लेख्दैमा त्यो सुनिश्चित हुन्छ भन्ने छैन। बीपीले 2036-37 सालमा जनमत सङ्ग्रहका भाषण गर्नुहुन्थ्यो, संविधानमा यसो चाहिन्छ उसो चाहिन्छ भनेर विभिन्न प्रकारका सुझावहरू आउँथे। बीपीले भन्नुहुन्थ्यो, म सँगै यी पोखरामा पनि चाहिँ नि बीपी सम्बोधन गर्न पिएचडी गरेर चाहिँ आएको थिएँ। बीपीले त्यस बखतमा काठमाडौँमा पनि विभिन्न ठाउँमा भनेको मलाई सम्झना आउँछ। संविधानमा सबै कुरा लेखिँदैमा त्यो सुनिश्चित हुन्छ भन्ने छैन। संविधानमा लेखेका कुरा सुनिश्चित हुनको लागि, किनभने यो संविधान अब संशोधन हुने भयो, बहुदलले चाहिँ नि हारेपछि सुधारिएको यो संविधान कस्तो हुने भन्ने बारेमा विभिन्न सुझावहरू आएको थियो। उहाँले के भन्नु, जबसम्म राज्य शक्तिको सुनिश्चित र त्यसमा चाहिँ नि कमिटमेन्ट, दृढता हुँदैन, जबसम्म राज्यको क्षमता हुँदैन, तब संविधानमा लेखिएका कुरा पुरा हुन्छन् भन्ने छैन। उहाँले उदाहरण दिनुहुन्थ्यो के भने सोभियत युनियन र बेलायतको उदाहरण दिनुहुन्थ्यो। मौलिक अधिकारको लिस्ट हेरौँ, सोभियत युनियनको संविधानको जुन मौलिक अधिकारको बिल अफ राइट्स छ, संसारमा त्यति धेरै अधिकार कसैलाई पनि छैन। तर त्यहाँका जनताले बेसिक राजनैतिक अधिकार पनि पाएका छैनन्, तर संविधानमा सबै प्रकारका अधिकार छन्। अर्कोतिर बेलायतको उदाहरण हेरौँ, त्यहाँ लिखित संविधान पनि छैन, तर सबैभन्दा राजनैतिक अधिकार भएको मुलुक कहाँ हो भन्दाखेरि सुरुमा बेलायतकै उदाहरण आउँछ। त्यसकारण संविधानमा लेखिएर मात्रै हुँदैन। त्यसकारण संविधानमा त्यही कुरा लेखौँ जो हामी चाहिँ नि त्यसलाई सुनिश्चित गर्न सक्छौँ, लागू गर्न सक्छौँ, इम्प्लिमेन्ट गर्न सक्छौँ, इन्फोर्स गर्न सक्छौँ, त्यस कुरामा मात्रै लेखिनुपर्छ भन्दाखेरि अब हामी त चाहिँ भावनामा धेरै बगेको छौँ। संविधान हाम्रो यति उदार भएको छ, यति धेरै कुराहरू लेखेको छौँ, देख्दाखेरि अत्यन्त सुन्दर, अत्यन्त प्रोग्रेसिभ छ। अब चुनौती के हो भने चाहिँ अब यसलाई लागू गर्ने भन्ने चुनौती के हो, त्यो समस्या छ। मौलिक अधिकार 31 किसिमका मौलिक अधिकार छन्, त्यसलाई मौलिक अधिकार भने जस्तै it is enforceable in the court of law, enforce गर्नै पर्छ। तर चाहिँ देशको क्षमता छ कि छैन यसलाई? यति धेरै संरचनाहरू बनाएका छन्, जस्तो संवैधानिक संरचनाका कुराहरू गरौँ, नर्मल्ली संविधानमा आयोगहरू बन्ने, अरू मुलुकहरूको पनि उदाहरणले के भन्छ भने जुन कुरो कार्यकारीले गर्न सक्दैन, जुन कुरो कार्यकारीले निष्पक्षतापूर्वक गर्न सक्दैन, त्यस्ता काम गर्नको लागि बेग्लै संवैधानिक आयोग बनाउनु पर्छ, जसले निष्पक्षता र स्वतन्त्र ढङ्गले चाहिँ नि अहिले निर्णय गर्न सकोस्, काम गर्न सकोस्। जस्तो न्यायपालिका बेग्लै हुनु पर्यो, संवैधानिक ग्यारेन्टी हुनु पर्यो। निर्वाचन आयोग चाहियो, किनभने सरकारले नै निर्वाचन गर्ने हो भने त्यसले पक्षपात गरिदिइहाल्छ, निर्वाचन आयोग चाहियो। नेपालको 43% कुल गार्हस्थ उत्पादनको 43% वैदेशिक ऋण थियो। त्यो अहिले घटेर मैले अर्थमन्त्री छोड्दाखेरि 16-17% घटाएर ल्याएँ। मैले यसको बारेमा अगाडि पनि भने, यसरी देश आत्मनिर्भर धेरै भएको छ, वैदेशिक निर्भरता यसरी घटेको छ। तर अब प्रवृत्ति के देखिन्छ भने सकेसम्म ऋण कसरी बढाउने। अब एउटा लास्टको ज्वलन्त उदाहरण म त दुईटा दिन्छु। अब रेल ल्याउँछु, रक्सौलबाट रेल ल्याउँछु अनि उताबाट रेल ल्याउँछु। मैले भने ठिक छ, रेल ल्याउने त पहिला प्राविधिक अध्ययन गर, अनि त्यसको चाहिँ नि फाइनेन्सिङ मोडालिटी, रकम कहाँबाट ल्याउने, कति लाग्छ हिसाब गर, त्यसको इकोनोमिक जस्टिफिकेसन छ भने अनि जे जे ल्याए पनि हुन्छ। तर ऋण नै लिने हो भने त मैले देखेको चाहिँ इकोनोमिक जस्टिफिकेसन त्यसको छैन। त्यो रेलको जो लगानी जस्तो चाहिँ नि चिनबाट काठमाडौँ लिनलाई $3 बिलियन लाग्छ अरे, $3 बिलियन भने झन्डै 400 अरब जतिको कुरो, 400 अरब जतिको कुरो, 400 खरब, 400 अरब पनि होइन, 400 खरब रुपियाँको चाहिँ नि जरुरत पर्छ। त्यो रेल ल्याइसकेपछि त्यसबाट हुने आम्दानीले त्यो ऋण तिर्दै जान सक्छ।
त्यस्तै रक्सौलबाट पनि रेल ल्याउने हो भने त्यहाँबाट आउने आम्दानीले त्यो ऋण तिर्दै जान सक्छ। अहिलेकै विश्वको भर्खर उदाहरण, तीनवटा उदाहरण दिन्छु। श्रीलङ्कामा हम्बनटोटा भन्ने एउटा चाहिँ बन्दरगाह बनाइदियो चीनले, ऋण लिएर बनाए, 1 अरब डलर जतिको चाहिँ ऋणमा बन्दरगाह बनाइसकेपछि बन्दरगाहको उपयोग नै छैन, अनि त्यसले ब्याज तिर्ने पैसा पनि उठ्न सकेन। श्रीलङ्काले तिर्न नसकेपछि 99 वर्षको लागि चीनलाई चाहिँ जिम्मा लगाइदियो बन्दरगाह र त्यसले ओगटेको जमिन जति अहिले चीनको नियन्त्रणमा छ 99 वर्षको लागि। त्यस्तै मलेसियामा 40 अरब डलर चीनले ऋण दिन्छु भने रहेछ, मलेसियासम्म रेल ल्याउने के के गर्ने के के गर्ने भनेर सम्झौता पनि भइसकेको रहेछ। महातिर प्रधानमन्त्री भएर भर्खर निर्वाचित भइसकेपछि यत्रो ठुलो ऋण भोलि हामी तिर्न सक्दैनौँ, त्यसकारण यो ऋण हामी लिँदैनौँ, स्थगन भयो भनेर उसले रोकिदियो। अहिले पाकिस्तानको प्रधानमन्त्री इमरान खान, उसले 16 अरब डलर, ऊभन्दा अगाडिको नवाज शरीफले 16 अरब डलर चीनबाट ल्याएर यो चाहिँ ठुल्ठुला चाहिँ रेल ल्याउने के के ल्याउने भनेर चाहिँ सम्झौता गरेको रहेछ। अब इमरान खानले पनि भन्यो यो शर्तमा त हामी तिर्न सक्दैनौँ, गाह्रो पर्छ, अहिलेलाई यसलाई पुनर्विचार गर्नुपर्छ, अहिले रोकौँ भनेर यसले भन्न थाल्यो। त्यस कारण विदेशीले ऋण दिन्छ भन्दैमा त्यसको चाहिँ कस्ट बेनिफिटको हिसाब छैन, त्यसको रेट अफ रिटर्न्सको हिसाब छैन, अनि आँखा चिम्लेर ऋण लिएर भोलिको चाहिँ सन्तानलाई चाहिँ त्यसको ऋणको बोझ थपिदिने यो काम कदापि पनि गर्नुहुन्न। सरकार अहिले त्यही क्रममा छ। अर्को कुरो बुढी गण्डकी।
त्यसै गरी मायाको चिनो प्रदान गरिदिनु हुन संस्थाका अध्यक्षलाई पुनः आग्रह गर्दै ग्रहण गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व अर्थमन्त्री नेपाली काङ्ग्रेसका प्रभावशाली नेता आदरणीय डाक्टर रामशरण महतज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब हामी कार्यक्रमको
यही क्रममा आजको यस कार्यक्रम भनेको त्यसैको परिणामस्वरूपको यो निरन्तरता हो र अन्त्यमा आजको यस आर्ट्स यातायात प्रणालीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।